नअपनाउँदा बाढी पहिरोमा नेपाली जनता अहिले पनि दुःख पाइरहेका छन् र यो सरकारले अघिल्लो सरकारलाई देखाएर होइन, आफैले केही कदम उठाउनुपर्छ। हामी भर्खरै 10 बजे भक्तपुरको पहिरो पीडित जनताको घरमा पुग्यौँ र त्यो पहिरो खासै ठुलो होइन, पुर्वा माटो घर पछाडिको र घर धनी जो बिते धेरै गरिब, सानो घर बढाउनु परेको र पूर्व माटो यो रातभरिको पानीले पहिरो गएको हुनाले 3 जनाको मृत्यु हो। यो पूर्व सावधानी भनेको यही आउँछ। कुन ठाउँमा घर बनाउन मिल्छ, कहाँ बनाउने, त्यो सरकारले जिम्मा लिइदिनु पर्ने हुन्छ। सरकार भनेको संयन्त्र हो। संयन्त्र, सरकारी संयन्त्रले यस्तो जिम्मेवारी नलिँदा बाढी पहिरोमा नेपाली जनता मरिरहेको हामी पाउँछौँ। र भर्खरै 7 ठाउँमा पूर्वको बाढी पहिरो पीडित क्षेत्र नेपाल भारतको संयुक्त टोलीले अध्ययन गरेको भन्ने हामीले समाचार सुन्यौँ। त्यो समाचारमा भारतकै कारण भनेर भारतकै अधिकारीहरूले डुबान भएको हो तराईको भनेर स्वीकार गरेको पनि हामीले समाचार पढ्यौँ। अब यो सरकारले हिजोको सरकारलाई देखाएर भारतले स्वीकार गरिसकेपछि कुन ठाउँमा किन डुबान भयो त्यो कूटनीतिक पहल गरेर देखाउनु पर्छ। कुरा मात्र गर्ने हो भने नेपाली जनताले यो बाढी पहिरोको बेलामा रेल र पानी जहाजको आशा गरेको होइन। हामी नेपाली जनताको तर्फबाट धेरै सुनिरहेका छौँ, खानेपानी चाहियो हामीलाई, सडक जाम हटाइदिनु पर्यो, प्रदूषण हटाइदिनु पर्यो, रोजगारी दिनु, हामी आफै खाउँला, हामी आफै कमाउँला भनेर नेपाली जनताले भनिरहेका छन्। तर पूर्व सावधानी अपनाउन नसक्दा हामीले भक्तपुरको यो पहिरो र डुबान पनि हामीले आज भोगिरहेका छौँ। र भक्तपुरको हनुमन्ते खोला र खासाङ खुसुङ खोला, उत्तर र दक्षिण दुवैतिरको खोला साँगुरिँदै गएको र यो खोलाको निकास पश्चिमतिरको बागमती र विष्णुमती अनि मनोहरा खोला पनि साँगुरिँदै जाँदाखेरि पानी थुनिएको हो। र पहिला पहिला यति धेरै विनाश हुँदैन, अहिले उद्योग, व्यक्तिको घर, स्कुल, अस्पताल सबै डुबानमा छन्। यसको कारण सरकारको तर्फबाट सावधानीका उपायहरू नअपनाउनु र डुबानलाई कसरी रोक्ने भन्ने कुरा काम नहुनु र नदी अतिक्रमण बढ्दै जानु यही हो। त्यसकारण सरकारको तर्फबाट यी सबै काममा ध्यान दिनुपर्छ, जनतालाई डुबान र पहिरोबाट मुक्त गर्नुपर्छ। धन्यवाद।